आगामी मक्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि राजनीतिक दलहरू अहिले आफ्नै किसिमको तयारी गरिरहेका छन्। खास गरी तीन ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले चुनाव केन्द्रित तयारी थालेका हुन्। रूपान्तरित संसदको ठूलो दल नेपाली कांग्रेसले चुनावी तालमेल भएका केही ठाउँ बाहेक अन्य ठाउँमा आफ्नै सभा सम्मेलन गर्ने योजना बनाएको छ। तालमेल गरिएका ठाउँमा भने कांग्रेसले सम्बन्धित दलसँगै मिलेर चुनाव प्रचार प्रसार गर्ने भएको छ। दुई ठूला कम्युनिस्ट पार्टी बीच चुनावी तालमेल भए पनि जनताले लोकतान्त्रिक शक्तिलाई चुनावमा विजय गराउने कांग्रेसको दावी छ। कांग्रेसका लागि वाम गठबन्धन चुनौती भए पनि कांग्रेसकै नेतृत्वमा संविधान संस्थागत हुँदै देश परिवर्तनको दिशामा अघि बढेकाले जनताले यसपटक पनि कांग्रेसलाई नै देश विकासको म्यान्डेट दिने कांग्रेस नेताको जिकिर छ।
हामीलाई जे जिम्मा दिनुभयो त्यो पुरा गरेर आयौँ। हामीले यो पटक धेरै कुरा केही पनि भनेका छैनौँ। यो संविधानलाई अब लगातार यसलाई कार्यान्वयन लिएर जानुपर्छ। फेरि यहाँभित्र केही उलटपुलट गर्न खोजियो भने, केही नयाँ कुरा थप्छु, नयाँ प्रयोग गर्छु भन्ने दुस्साहस गरियो भने अर्को 5-10 वर्ष फेरि हाम्रो गयो। अब हामीले यहाँ बल्ल बल्ल सङ्घीयता भन्यौँ, 7वटा प्रदेश बनायौँ, स्थानीय निकाय बनायौँ, संसदीय व्यवस्था राख्यौँ, केही सब थुप्रै कुराहरू चित्त बुझ्यो नबुझ्यो पनि मिलाएका छौँ नि त। फेरि हामी यो वा त्यो नाममा यो सङ्घीयता फेर्छौँ, यो फेर्छौँ, त्यो फेर्छौँ भन्न थाल्यो भने फेरि अर्कोतिर फर्कन्छ। त्यसैले काङ्ग्रेसले स्थिरता चाहिएको हो, स्थायित्व चाहिएको हो भने काङ्ग्रेसलाई त्यो हैसियत दिनुभयो भने हामी स्थिरता स्थायित्व दिन्छौँ र अबको 5 वर्ष समृद्धितर्फको दह्रो पाइला चाल्नुपर्छ भन्ने कुरा हो हाम्रो।
उता वाम गठबन्धनपछि देशैभर चुनावी तालमेल गरेका रूपान्तरित संसदका दोस्रो र तेस्रो ठूला दल नेकपा एमाले र माओवादी केन्द्रले सामान्य बहुमत मात्र नभई दुई तिहाई बहुमत ल्याउने प्रचार प्रसार गरिरहेका छन्।
कम्युनिस्टहरू कम्युनिस्टको कार्यशैली, विधि, पद्धतिहरूलाई बुझ्दिनन् अनि एउटा ढङ्गको अनुमान गर्छन्। तर हामी हाम्रो तात्कालीन कार्यनीति निर्वाचनमा बढीभन्दा बढी उम्मेदवारलाई विजयी बनाउने, दुई तिहाईको परिणाम हात पार्ने र हाम्रो रणनीतिक हिसाबले चाहिँ पार्टी एकता गरेर अनि राजनीतिक पार्टी ठुलो हुने, अनि बहुमतको सरकार बनाउने, अनि दुई तिहाई पुग्दा संविधान संशोधन गरेर अझ कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित गरेर जाने सहितको भूमिका जान्छ भने बलियो सरकार भएपछि अबको राष्ट्रको एजेन्डा आर्थिक विकास र समृद्धिको हो। त्यसैले हामी आर्थिक विकास र समृद्धिका योजनाहरू, कार्यक्रमहरूलाई कार्यान्वयन गरेर संविधानमा नै उल्लेख गरिएको समाजवाद उन्मुख समाज निर्माण गर्ने प्रक्रियामा चाहिँ हामी अगाडि बढ्छौँ।
देशैभर 60-40 को चुनावी तालमेल गरेका एमाले र माओवादीले देशैभर चुनाव प्रचार प्रसारका लागि संयुक्त कार्यक्रम गर्दैछन्। वाम गठबन्धनका उम्मेद्वारले सोमबारदेखि संयुक्त प्रचार प्रसार गर्दैछन् भने कांग्रेसका उम्मेद्वारले भने चुनावी प्रचार प्रसारको अभियान थालिसकेका छन्। कांग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धन र एमाले माओवादीको वाम गठबन्धनले आफ्नै चुनावी नारा समेत तय गरिसकेका छन्। दुवै गठबन्धनले आफ्ना घोषणा पत्रमा आर्थिक विकासलाई प्राथमिकता दिएका छन्। कांग्रेसले प्रजातान्त्रिक विचारधारको पुँजीवादी आर्थिक विकासको एजेन्डा अघि सारेको छ भने वाम गठबन्धनले साम्यवादी समुन्नत आर्थिक विकासको एजेन्डालाई अघि सारेको छ। लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धन बीचको प्रचार प्रसार र आफूलाई कसरी अगाडि बढाउने भन्ने प्रतिस्पर्धा निकै चर्को देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।